परिचय दिनुहोस् न।
मेरो परिचय विष्णुबहादुर रखाल मगर, महादेवटार गाविस।
हजुर,
गाविस भन्दाखेरि पहिला गाविस थियो, अहिले गाउँपालिका भयो सर होइन। गाउँपालिका हुँदाखेरि अहिले रोसी गाउँपालिका है। अब वडा नम्बर 4, अब सिग्देल निगाले भनेर भनेपछि निगालेमा पर्छ मेरो। जुन महाभारत दक्षिण ढोका जाने बाटोमा चाहिँ, बाटो भन्दाखेरि देब्रे साइडपट्टि चाहिँ मेरो घर पर्छ। हेर्नुहोस् अब
तपाईँको अहिले जो बच्चा बिरामी भन्नुभएको छ होइन, त्यो बाबु चाहिँ कति वर्षको हो?
हजुर, त्यो 13 वर्ष हुँदाखेरि नै लिएर आएको। 13 वर्ष भन्दाखेरि अहिले चाहिँ 13 पुरा भएर 14 लाग्यो होइन सर।
नाम चाहिँ के हो?
नाम चाहिँ राजु नै हो, राजु रखाल मगर।
भएको चाहिँ के हो उहाँलाई?
उसलाई भएको चाहिँ अब पहिला सुरुमा भन्नुपर्दाखेरि, सुरुदेखि नै कुरा गर्नुपर्दा सुरुमा चाहिँ अब उसलाई हात गोडा चाहिँ सेतो हुने, पहेँलो हुने त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि अब गाउँघरतिरको अब घरेलु उपचार भनौँ होइन सर, अब घरेलु उपचार चाहिँ अब जन्डिस भयो कि भन्ने चाहिँ एउटा हाम्रो आधारले चाहिँ त्यो जडीबुटी चाहिँ औषधि दबाईहरू त्यो के के हुन्छ खानिदिउँ होइन। अब जडीबुटी दबाई जन्डिसको लागि दबाई खानिदिउँ। दबाई खानिदिँदाखेरि अब 3-4 दिन जति त्यो दबाई खानिदिँदाखेरि झन् झन् कमजोरी कमजोरी हुँदै गयो। त्यस कारणले गर्दाखेरि अब यो जन्डिस होइन रहेछ, अब यसलाई झन् समस्या पर्छ भनेर त्यसको साथै तत्काल चाहिँ लिएर यहाँ माथि आयौँ हामी। माथि आइसकेपछि माथि सीता पहिला चाहिँ जन्डिस हस्पिटल भन्नेमा त्यहाँ लिएर गयो।
कुन अस्पतालमा आउनु?
त्यहाँ लिएर जाँदाखेरि त्यहाँ लगेर चाहिँ जचायौँ, ब्लड टेस्ट गरायौँ। टेस्ट गराउँदाखेरि अब त्यहाँको चाहिँ डक्टरले भनेर भन्नुभयो अब यो जन्डिस होइन, यसमा चाहिँ अब कालो जन्डिस पनि छैन, पहेँलो जन्डिस पनि छैन भनेर चाहिँ उहाँहरूले भनेर भन्नुभयो। यो बालकको चाहिँ अब जन्डिस भन्दाखेरि ब्लडको मात्रा कमी भएको रहेछ, तपाईँहरूले लिएर जानुहोस्, लगेर चाहिँ अब यो बालकलाई चाहिँ ब्लड चढाउनुहोस् भनेर चाहिँ उहाँहरूले त्यो सल्लाह दिनुभयो। त्यस कारणले गर्दाखेरि अब त्यहाँबाट चाहिँ अब घर पाए पनि नजिक पर्ने यही बनेपाको श्री मेमोर हस्पिटल अब यहाँनिर चाहिँ अब लिएर आयौँ हामीले। अनि यहाँ ल्याएर चाहिँ ब्लड चढायो। ब्लड चढाएर चाहिँ एक हप्तासम्म चाहिँ एक हप्ता 10 दिन लगभग त्यति राख्दाखेरि 10 दिन राख्दाखेरि अब 7 पाउन्ड ब्लड चढायो, रेतो रातो सेतो होइन दुवै प्रकारको चाहिँ ब्लड चढायो। त्यसपछि अनि त्यहाँबाट ठिक भयो, निको भयो। निको भएपछि बच्चा पनि अब उठ्ने, खेल्ने, हिँड्ने, उठ्ने, कुराकानी गर्ने यस्तो हरेक गर्न थाल्यो। अनि त्यहाँबाट अब ल ठिक भयो भनेर चाहिँ अब खुसी भयो लाग्यो नि त। आफ्नो बालबच्चा त्यस्तो श्रेष्ठ अवस्थामा लिएर आउँदाखेरि अब यहाँ ल्याएर उपचार गर्दाखेरि त उपचार लागेपछि त खुसी लाग्यो। अनि लिएर चाहिँ अनि निकालेर चाहिँ त्यहाँबाट डिस्चार्ज गर्यो। निकालेर चाहिँ मैले उसको मामाको घरमा चाहिँ यहाँ ल्याएर चाहिँ अब नयाँ बस्तीमा मामाको घर छ, मामाको घरमा चाहिँ ल्याएर चाहिँ राखेँ। राखेपछि अब म चाहिँ गाउँमा गएँ। गाउँमा गएर चाहिँ एक हप्तापछि मामा हुनुहुन्थ्यो, मामा दुवै मामा अब नरेन्द्र विकास दुईवटा मामाले चाहिँ उहाँहरूले चाहिँ अब मलाई फेरि गाउँमा गएर चाहिँ मैले गाउँमा गइसकेपछि एक हप्ता पछाडि फोन गर्नुभयो। उहाँलाई चाहिँ अब डक्टरले भन्नुभएको थियो तपाईँले एक हप्ता पछाडि टेस्ट गर्नुको लागि लिएर आउनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले भन्नु अनि हुन्छ भन्नु भने मेरो चाहिँ अब के गर्नु, घर व्यवहारिक रूपले गर्दाखेरि म घर गएँ। गएर चाहिँ एक हप्तापछि उहाँहरूले फेरि यहाँ हस्पिटलमा चाहिँ लिएर आउनुभएछ जचाउनुको लागि डक्टरलाई जचाउनु लिएर आउँदाखेरि फेरि पहिलाको जति नै तल्लो स्तरमै ब्लड पुगेछ। अनि त्यहाँबाट फेरि यहाँ सालाहरू दुईजनाले, उसको मामाहरू दुईजनाले अब त्यहाँ भर्ना गरेर अब ब्लड चाहिँ अब भक्तपुर, बालकुमारी कता कताबाट ल्याएर चाहिँ खोजेर चाहिँ ल्याएर चढाउनु भएको रहेछ। मलाई फोन गर्नुभयो, भेनाजु तपाईँ चाहिँ अब भान्जा फेरि पहिलाको स्थितिमा पुग्यो, तपाईँले चाहिँ फेरि लिएर आउनुहोस्, तपाईँ आउनुहोस्, यहाँ आउनुहोस्, भान्जाको लागि उपचारको लागि यस्तो यस्तो तरिका भयो, अब नसक्ने भयो भन्नु चाहिँ भन्नु। फेरि म आएँ, उहाँ घरबाट चाहिँ गाउँबाट चाहिँ यहीँ हस्पिटलमा आएँ। आएर हेर्दाखेरि हो ब्लड चढाएर राखेको छ, त्यस्तै कमजोरी भयो। कमजोरीको कारणले गर्दाखेरि अब के गर्ने, अब फेरि त्यस्तै गर्दै गर्दै 2, 3, 4 पटक नै ब्लड चाहिँ त्यस्तै गरेर चाहिँ अब हाल्दै अब फेरि 6-7 पाउन्ड नै ब्लड चढाएर 16 कति 14-15 दिन राखेँ। 14-15 दिन राखेँ। फेरि चाहिँ अब डिस्चार्ज गरेर निकालेर चाहिँ अनि त्यहाँबाट डिस्चार्ज गरेर मामा कहाँ लगेर राख्यो। राखेर चाहिँ फेरि म गाउँमा गएँ। गाउँमा गइसकेपछि फेरि अब एक हप्ता पछाडि फेरि पहिलाको जस्तै नै गरेर चाहिँ दोहोऱ्याएर चाहिँ फोन गर्नुभयो। फोन गरेर चाहिँ म फेरि आएँ। आउँदाखेरि आएर चाहिँ अब स्थिति हेर्दा भान्जालाई चाहिँ साह्रो भयो।
सबै आँखाहरू सुन्निने, मुखहरू चाहिँ सुन्निने होइन, अब ब्लिडिङ हुने, नाकबाट ब्लड बग्ने, अब यस्तो चाहिँ तरिका विभिन्न तरिका भइसकेछ। अनि त्यहाँबाट डक्टरहरूले भन्नुभयो अब तपाईँले यहाँबाट चाहिँ अब अर्को हस्पिटलमा लानुहोस् भनेर क्यान्सर हस्पिटलमा पठाइदिनु। क्यान्सर हस्पिटलमा पठाइदिइसकेपछि त्यहाँ चाहिँ लिएर गएँ। त्यहाँ लिएर गएपछि अब 2-3 दिन चाहिँ अब त्यहाँ राखेँ। राखेर चाहिँ अब त्यहाँ पनि लगेर चाहिँ 6-7 पाउन्ड ब्लड चढाइयो। अब 3 दिन राखेर चाहिँ गऱ्यो। त्यहाँको डक्टरले भनेर भन्नुभयो ल 2-3 दिन मैले भनेर भने डक्टर अझै राख्नुपर्छ होला भनेर भन्दाखेरि त्यहाँको डक्टरले भन्नुभयो धेरै राख्नु हुँदैन बिरामीलाई, धेरै राख्दाखेरि बिरामीको समाजमा चाहिँ अब निको भइसकेको बिरामी धेरै राख्यो भने झन् इन्फेक्सन भएर चाहिँ झन् ठुलो समस्या आइपर्छ। तपाईँले यहाँबाट चाहिँ अब निकाल्नुहोस्, तपाईँले यहाँबाट चाहिँ अब लिएर जानुहोस्, बरु केही समस्या पऱ्यो भनेदेखि लिएर आउनुहोस् भनेर भन्नुभयो। लिएर आउनु भनेर भन्नुभएपछि अनि त्यहाँबाट ल हुन्छ भनेर चाहिँ त्यहाँबाट मैले लिएर आएँ। लिएर आएपछि ल्याएर चाहिँ राखेँ। अब त ठिक होला भन्ने आफूलाई पनि ढुक्क आशा भयो होइन, ढुक्क भयो नि सर। अनि त्यहाँबाट त्यस कारणले गर्दाखेरि ढुक्क भयो। फेरि पछि त्यस्तै गर्दै अब 4-5 दिन पनि नहुँदै फेरि त्यस्तै नै भयो। मुखतिर घाउ आउने, मुख घाँटीभित्र चाहिँ घाउ खटेर आउने, मुखभरि टन्नै घाउ आउने, नाकबाट रगत बग्ने, जम्मै त्यो अनुहारमा चाहिँ टिका टिका चाहिँ अब निस्किने, यस्तो चाहिँ तरिका भयो। अब त्यो भएपछि फेरि हस्पिटल दौडाउनु पऱ्यो। त्यस्तो गर्दा गर्दा हत्तु हैरानै भयो। अब के गर्ने, यति श्री सम्पत्तिले पनि नपुग्यो, पुगेन मेरो। अब लाखौँ लाख खर्च गरिसक्यो, अब 10 लाख जतिभन्दा पनि बढी चाहिँ खर्च भइसक्यो। अब हरेक हस्पिटल त्यहाँबाट चाहिँ अब भक्तपुरबाट चाहिँ अब फेरि त्यहाँको डक्टरले भनेर भनिदिनु भयो महाराजगञ्जमा जानुहोस् तपाईँ, महाराजगञ्जमा चाहिँ ल यो ब्लड टेस्ट गराउनुहोस् भनेर भन्नुभयो। अब त्यो ब्लड लगाएर चाहिँ उहाँ टेस्ट गराएँ। त्यसको लागि अब खर्च त्यही अनुसारले चाहिँ अब 13,000 चाहिँ रुपियाँ चाहिँ अब एउटा ब्लड टेस्ट गरेको 13,000 रुपियाँ त्यहाँ लाग्यो। अब त्यो त्यस्तै भयो। अनि हुँदै हुँदै गर्दाखेरि अब त्यसबाट पछि फेरि यो सिभिल हस्पिटलमा चाहिँ अब त्यहाँ लानु भनेर भन्नुभयो यहाँको डक्टरले। अब त्यहाँ भन्दाखेरि अब त्यहीँबाट चाहिँ अब त्यो ब्लड टेस्ट गराएँ। टेस्ट गराइसकेपछि न त उहाँबाट चाहिँ मलाई चाहिँ अब रिपोर्ट लिन आऊ भनेर भन्छ, न त यहाँबाट मैले एकचोटि फोन गरेँ। एकचोटि फोन गर्दाखेरि रिपोर्ट आएको छैन भनेर भन्यो। म कुरेर बसेँ, रिपोर्ट कहिले आउला, कसो गरेर चाहिँ चाँडो चाहिँ उपचार लगाउँला भनेर भने चाहिँ मेरो आशा चाहिँ त्यो भयो। त्यसो गर्दा गर्दा रिपोर्ट पनि आएन। म गएँ, गएर चाहिँ अब त्यहाँबाट भने त्यो मेडिकल ल्याबमा गएर चाहिँ भने मलाई रिपोर्ट दिनुहोस् भनेर भन्दा तपाईँको रिपोर्ट तयार भएको छैन भनेर भन्यो। तयार नभएपछि अब के गर्ने, अब समस्या पऱ्यो। बिरामीको अब मरेको भए पनि लासै अब विपत्ता हुने बेला भइसक्यो, रिपोर्ट किन आउँदैन, कति ढिला गर्नुभयो तपाईँहरूले, ल मलाई कि रिपोर्ट चाहियो कि र मेरो चाहिँ अब मलाई चाहिँ अब मैले दिएको रकम पैसा फिर्ता गर्नु पऱ्यो, मेरो बिरामी त जसरी नै उपचार गर्नु पऱ्यो भनेर मैले त्यो जवाफ दिएँ। त्यो जवाफ दिँदाखेरि हतार हतार उहाँहरूले कता कताबाट कन्ट्याक्ट मिलाएर चाहिँ रिपोर्ट तयार गरिदिनु भयो। रिपोर्ट लिएर म आएँ। आएर चाहिँ यहाँ श्री मेमोरियल हस्पिटलको डक्टरलाई मैले देखाएँ, डक्टर यो के कसो हो भनेर डक्टरलाई देखाउँदाखेरि यो ठिकै छ र तपाईँले यो राख्नुहोस्, यो राखेर गरेपछि अब तपाईँको चाहिँ अब बिमारीको चाहिँ उपचार क्रम चाहिँ बढाउनुपर्छ, उपचार गर्नुपर्छ, जे जसरी हुन्छ बिरामीलाई निको पार्नुपर्छ, राम्रो पार्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि सल्लाह दिनुभयो। र अनि त्यहाँबाट त्यसै कारणले म गर्दै गर्दै अब बिरामीको उपचारको लागि हिँड्दैछु। अब कहिले अब ब्लड लिनु जानुपर्छ, ब्लड लिनु जाँदाखेरि राति राति हुन्छ। अब त्यही हो, अब आफूसँग कुनै साधन छैन, केही छैन होइन। अब के गर्ने, साथीभाइहरूसँग भन्यो, साथीभाइहरूसँग चाहिँ अब के हुन्छ, बाइक हुन्छ अथवा कुनै साथीहरूको बाइक नहोला, कुनैको कार होला होइन, अब ट्याक्सी होला, ट्याक्सी अथवा यस्तै उसमा चाहिँ अब ट्याक्सीमा रिजर्भ गऱ्यो, लिएर गयो। अब त्यही खर्च त लागिहाल्छ। अब त्यही हो, अब भने जति अब साथीको भनेर त्यसै दिने कुरो आएन होइन सर। अब साथीहरूले पनि अब पैसा त दिनु पऱ्यो, समस्याको समाधान हल गर्नु पऱ्यो। त्यस्तो गर्दा गर्दा धेरै नै खर्च भइसक्यो सर मेरो। अब
अहिले चाहिँ के रोग लाग्यो भनेर चाहिँ पत्ता लाग्यो?
रोगमा चाहिँ के भन्दाखेरि एनिमिया भनेर भन्ने चाहिँ डक्टरले चाहिँ अब त्यस्तोबाट चाहिँ त्यहाँबाट चाहिँ घुम्दै गयो। अब उतापट्टि चाहिँ क्यान्सरपट्टि चाहिँ अब क्यान्सर हस्पिटलपट्टि जाँदाखेरि त्यहाँबाट चाहिँ केही चाहिँ ऊ बिरामीको बारेमा चाहिँ केही जवाब नगरेको हुनाले अब राम्रो चाहिँ उहाँबाट चाहिँ चासो डक्टरले चासो नदिएको हुनाले, मेरो बिरामीको चासो नदिएको हुनाले मैले चाहिँ यतापट्टि चाहिँ सिभिल हस्पिटलको सिभिलपट्टिको डाक्टरलाई यहाँको डाक्टरहरूले चाहिँ अब उहाँहरूको चिनो जानु भएको रहेछ। उहाँहरूले चाहिँ अब फोन गरेर कुराकानी गरेर चाहिँ कुराकानी माध्यमबाट चाहिँ पटक पटक त्यो उसको डाक्टरलाई मैले भेट्नलाई 3, 4, 5 चोटि 3-4 चोटि गएँ, भेट्न सकिनँ। लास्टमा चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ अब के गरिदियो भन्दा अब फोन गर्यो, फोन गरेर फोन मार्फत र अनि त्यहाँबाट उसको साथै लेटर लेखेर चाहिँ जुन अहिले उपचार गर्नु लागिरहेको छ विशेष पौडेल भनेर भन्ने डाक्टर हो, उहाँले चाहिँ अब फोन र चिठी मार्फत दुवै नै व्यवस्था यताबाट श्री मेमोरियल हस्पिटलको डाक्टर अरुण गुप्ता अनि डाक्टर सामना अनि डाक्टर कविराज राई, उहाँहरू दुई तिनजनाले चाहिँ अब तपाईँको बच्चालाई यस्तो यस्तो तरिकाबाट चाहिँ हामी चिठी लेटर लेखिदिन्छौँ, चिठी लेखिदिन्छौँ, यो तरिकाबाट चाहिँ तपाईँले यसरी लिएर जानुहोस्, उहाँलाई हामी भेटाइदिन्छौँ, भेटाएर चाहिँ उहाँ समक्ष चाहिँ माझमा चाहिँ हामी पुर्याइदिन्छौँ, तपाईँ नआत्तिनुहोस्, उहाँले चाहिँ अब हेर्नुहुन्छ, अब राम्रोसँग हेरविचार गरिदिनुहुन्छ भनेर चाहिँ अब यहाँको डक्टरहरूले सल्लाह दिनुभयो। अनि त्यो अनुसारले चाहिँ म त्यसकै लागिमा चाहिँ त्यही छोराको त्यही डाक्टरको चाहिँ अब उहाँलाई भेटेर चाहिँ उ गर्नको लागि लिएर गएँ। अब मेरो बच्चा पनि लिएर गएँ, उहाँको चाहिँ साथमा डक्टरको साथमा लगेँ, उहाँलाई देखाएँ। देखाउँदाखेरि उहाँ डाक्टरले भनेर भन्नुभयो, डाक्टर साहबले अब यो बच्चालाई चाहिँ एनिमिया भएको रहेछ, एप्लास्टिक एनिमिया भएको रहेछ, अब यसको लागि चाहिँ हजुर
त्यो रोग लाग्यो भने चाहिँ के हुने रहेछ? त्यो रोग लाग्यो भने चाहिँ के हुन्छ
त्यो रोग लाग्यो भनेदेखि हात गोडा चाहिँ अब पहेँलो पहेँलो हुने, रगतको मात्रा चाहिँ कम्ती हुँदै गयो नि, रगतको मात्रा कम्ती हुँदै गइसकेपछि
भनेको अघि भनेको जस्तो बोन म्यारो क्यान्सर हो त यो?
बोन मेरो क्यान्सर भन्दाखेरि क्यान्सर भन्दा पनि बढी डेन्जरको चाहिँ रहेछ यो। डक्टरको भनाइअनुसार हामीहरू चाहिँ अलि
कति खर्च कति लाग्छ भन्ने छ?
खर्च यसमा सर खर्चको त साधै नै हुँदैन भने भन्दाखेरि उहाँले तोके भन्दाखेरि बमोजिम चाहिँ बढ्ता नै लाग्छ। अब उपचार गर्दै गर्दै जाँदाखेरि अब यहाँ जुन मैले चाहिँ अहिले रिपोर्ट पनि डाक्टरले भनेर भनौँ 10 लाख भन्दाखेरि माथि नै जान्छ भन्नु चाहिँ भन्नुभएको छ, माथि नै, मुनि हुँदैन, 10 लाख भन्दाखेरि माथि हुन्छ।
डाक्टरले कति चाहिन्छ लाग्छ भनेको छ? ए,
अब तपाईँले त्यो चाहिँ अब के कसरी चाहिँ अब जुटाउनुहुन्छ, के कसो गर्नुहुन्छ।
तपाईँको आर्थिक अवस्था चाहिँ के छ?
मेरो आर्थिक अवस्था सर कमजोरी छ, मेरो आर्थिक अवस्था मेरो कमजोरी छ। हेर्नुहोस् अब भन्नुपर्दाखेरि खास गरी अब गाउँघर हो, मेरो घर चाहिँ के सहर बजारमा होइन, मेरो चाहिँ आर्थिक स्थिति चाहिँ बलियो दिगो भएको भएदेखि होइन, अब यस्तो सहर बजारमा चाहिँ घर घरेडी यस्तो अलि भइदिएको भएदेखि होइन, अब त्यसको चाहिँ अब उपचार गर्नलाई कुनै समस्या गाह्रो थिएन हुने, अलिकता धनीमनी साहुमहाजनहरू जस्तो भएदेखि होइन, के गर्नु अलिकता गरिब गुर्ब र अनि आर्थिक स्थिति कमजोर भएको हुनाले अब के गर्नु सर, अलिक गाह्रै नै पर्यो उपचार गर्नुको लागि।
अहिलेसम्म कति खर्च हो?
अहिलेसम्म ओहोरदोहोर हिँड्दा उपचार खर्च सर्च यताउति गर्दाखेरि समथिङ लगभग 9, 9.5, 10 लाख जति भेटघाट भइसक्यो सर मेरो।
अनि अहिले चाहिँ तपाईँले त्यत्रो रकम को आवश्यकता छ होइन, तपाईँको बच्चालाई उपचार गर्नको लागि।
हजुर हजुर हजुर।
अब सबैलाई चाहिँ भनौँ न चाहिँ अब के भन्न चाहनुहुन्छ? मतलब?
मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि मेरो आर्थिक स्थिति, मैले मेरो छोरा भनौँ, छोराको लागि चाहिँ उपचार गर्दा गर्दै अब मेरो आर्थिक स्थिति नाजुक भएको कारणले गर्दाखेरि म आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरू अन्य लगायत स्वदेशमा रहने अथवा विदेशमा रहने दाजुभाइहरूमाथि चाहिँ के अपिल गर्न चाहन्छु भनेदेखि म मेरो चाहिँ अब आर्थिक स्थिति कमजोरको कारणले नाबालक मेरो एउटा छोरा एउटै भएको कारणले उहाँको उपचार गर्दा गर्दै मैले गर्नै नसक्ने स्थिति भएको हुनाले उहाँलाई चाहिँ अन्य सम्पूर्ण देशवासी, देशमा रहने अथवा स्वदेशमा अथवा विदेशमा रहने दाजुभाइहरूलाई अब मेरो लागि चाहिँ त्यो नाबालकलाई चाहिँ बचाउनको लागि सहयोग गरिदिनु होला दाजुभाइ तथा दिदीबहिनी भन्न चाहिँ म यही विनम्र अपिल गर्दछु सर।